क्ल्यारिटी गरिदिउँ भनेर नि त। अब फोर्थ वेभ हो भनेछ भन्यो, अनि भोलि त्योभन्दा मुनि झऱ्यो भने र फोर्थ थियो त कसरी अझै सी बनायो त भनेर गाली आउँछ नि त फोकटमा मलाई। फेरि म गालीतिर जान चाहदिनँ नि त, गाली भन्नाले नेगेटिभ कमेन्ट्सहरू आउँछ।
बाहिरले एबिसी पनि त बनाउन सक्छ नि त सर, उसलाई एबिसी पनि त बनाइदिन सक्छ नि उसले, फोर्थ वेभै कसरी मान्न सकिन्छ?
त्यही भनेर त्यही
एबिसी बन्छ तपाईँको वेब होइन।
त एबिसी भयो भने त फोर्थ वेभै हो क्या, एबिसी भने फोर्थ वेभ हो त, फोर्थ सी भइसकेपछि अनि फोर्थ वेभ इन्ड हुन्छ क्या त्यो।
सर, एबिसी भन्यो भने अब सी बन्न बाँकी छ, अनि त्यो कसरी फोर्थ वेभ हुँदैन?
अनि एबिसी भनेकै तपाईँलाई करेक्सन पार्ट हो, त्यो वेभ 2 र वेभ 4 मा हुन्छ। सो अहिले वेभ 4 भएकोले चाहिँ एबिसी तपाईँको चाहिँ फोर्थ वेभ।
विनोद सर, करेक्सनको प्याटर्न कतिवटा हुन्छ थाहा छ कि थाहा छैन तपाईँ?
के भयो के भयो? मेरो कट्यो कि तपाईँहरूको कट्यो?
इलियटमा जम्मा 11वटा प्याटर्न हुन्छन्, करेक्सन प्याटर्न लाग्छ मलाई होइन, टोटली 11 कि 13 हो टोटल।
अनि त्यो एबिसिडिई चाहिँ ईसम्म चाहिँ के हुन्छ हौ?
त्यो एउटा त्यति जानु भने चाहिँ लगभग जान्छ।
एबिसी मात्रै नभएर एबिसिडिई भयो भने चाहिँ के गर्ने हो?
हजुर, एबिसिडी भयो भने त 5वटा चाहिँ अब करेक्सन वेभ को एउटा पार्ट सक्यो भन्ने हो, वेभ 1 सक्यो भन्ने हो।
सुन्नुहोस् सर, सुन्नुहोस्, तपाईँलाई 11वटा 13वटा हुन्छ जस्तो मात्र लाग्छ भने तपाईँ बुझ्नु नपुग्ने क्या।
अनि ए ए ए सक्यो, ए करेक्सन ए को फाइभ वेभ सक्यो भन्ने करेक्सन।
विनोद सरले अलि अध्ययन गरेर आउनु पऱ्यो है।
अनि तपाईँको त्यो बाई चाहिँ कतिखेर गर्ने हो
एबिसिडी।
ए विनोद सरलाई नजिस्काउनु है, तपाईँलाई फेरि
त्यो कन्फ्युजन?
फोमा तिनवटा प्याटर्न बनाइदियो,
90 सालमा पुऱ्याइदिएला नि टाइम।
प्याटर्न नै कतिवटा हुन्छ भन्ने
यो
ट्राइङ्गल बनाइदियो भने तपाईँको
थाहा छैन भने के एनालाइज?
एबिसिडिई बन्दैन फोमा चाहिँ।
कन्फ्युजनै कन्फ्युजन भएपछि बाई चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
ल एकछिन म खाना खान्छु, एनएलओ सरलाई विभिन्न कुरा सोध्दै गर्नुहोस्, उहाँलाई धेरै कुरो थाहा छ। म खाना खान्छु है त।
खाना पनि कन्फ्युजनमा खाने गर्ने।
मेरो साटो उहाँले जे कुरो ममा कमेन्ट्स आयो कुरोहरू उहाँबाट चाहिँ त्यो कुरा लिइहाल्नुहोस् है।
होइन सर, तपाईँ प्याटर्न कतिवटा हुन्छ हेरेर पनि आउनु।
लिइहाल्नुहोस् है, लिइहाल्नुहोस् है। म खानामा मलाई बोलाए।
ल ठिक छ विनोद दाइ, ठिक छ, खाना खानुहोस्, आउनुहोस्। अनि यहाँनिर सर अब जस्तो यहाँ अब दाइहरूले चाहिँ एउटा डिस्कसन गर्नुभयो, त्यसको हजुरले पनि सुन्नुभयो होला। अनि यो कुराहरूमा हजुरले चाहिँ त्यहाँ के कमी कमजोरी थियो अथवा के यस्तो हुनसक्छ त्यो दिनुहोस् न हजुर। मतलब त्यहाँ केही कुरा कमी कमजोरी भन्दा पनि अब यो कुन वेब हो, वास्तवमा के हो, यो फोर्थ वेभको करेक्सन एबिसी डिइएफजिएचआइजिएच कहाँसम्म हुने अथवा कहाँसम्म प्रोबेबिलिटी छ, के छ, त्यो के देख्नु भएको छ हजुरले? त्यो हजुरले हाम्रो एनएल सरलाई जानुभयो कि खोलि झार्दै के हो? त्यस्तो नगरौँ न है, कसैले झार्नु भएको छ भने त्यो उहाँले गलत गर्नु भएको छ। नयाँ नयाँ मान्छेहरू, पढेलेखेको मान्छेहरू आउँदाखेरि उहाँहरूको चाहिँ कुरा सुन्नुपर्छ। तपाईँहरू यो झार्ने फाल्ने यस्तो यस्तो नगर्नु न।
हेलो हेलो श्याम सर, म एउटा स्वरूप सरलाई एउटा सानो क्वेसन गर्छु ल। हेलो स्वरूप सर।
हजुर सर, हजुर नमस्कार सर।
नमस्कार सर। सर तपाईँलाई क्वेसन नगरेको मैले जुगौँ भइसक्यो, एउटा क्वेसन गर्छु म होइन। तपाईँहरूले भन्नुभयो होइन, ओके।
के सर?
यसमा एउटा कुरा तपाईँको जब यदि छ नि यो 2439 होइन, जुन चाहिँ अस्तिको बटम छ नि होइन, त्यसलाई यदि ब्रेक गरेर तल आयो भने के हुन्छ?
हजुर, त्यसलाई ब्रेक गर्ने बित्तिकै तपाईँले चाहिँ वेब प्याटर्नलाई फेरि एनालाइसिस गर्नुपर्ने हुन्छ होइन? तपाईँ होइन
अलगै हुन जान्छ नि होइन, अलग्गै हुन जान्छ नि। एबिसी भन्नु मिल्छ मिल्दैन नि त्यसपछि?
चाहिँ त्यसपछि एबिसी हुने हो। अहिले मैले यो ठाउँमा बसेर हेर्दाखेरि चाहिँ मैले त्यसलाई चाहिँ फोर्थ नै भन्नुपर्ने हुन्छ। त्यसलाई ब्रेक गर्ने बित्तिकै चाहिँ त्यो फोर्थ नभएर त्यो ठाउँ चाहिँ ए हुन्छ। माथि गएर अस्ति नैको प्याटर्न जुन छ नि, करेक्टिभ प्याटर्नको चाहिँ माथिको चाहिँ यो जुन अस्ति भर्खरै लागेको टपलाई चाहिँ बी हुन्छ, तल आएर सी हुन्छ र
त्यसलाई के त्यही त एबिसी हुन जान्छ होइन।
सी अनि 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 त्यो चाहिँ नयाँ लो वा लोको आसपासमा हुन्छ भन्दाखेरि त्यो हेर्नु भनेको सेकेन्ड वेभ हुनसक्छ कि फेरि त्यो ठाउँमा आयो भने सेकेन्ड।
अनि त्यसपछि
अहिलेसम्म त्यसलाई चाहिँ फोर्थ नै मान्नु। यो फोर्थ अनुसार चाहिँ मार्केट मुभ हुँदाखेरि अब यो यसलाई फोर्थ मान्दाखेरि मार्केट मुभ हुँदाखेरि चाहिँ ट्रङ्केट हुने हो होइन, ट्रङ्केट हुने हो। अब जबसम्म ट्रङ्केट हुँदैन भन्नुको मतलब के हो भने 3048लाई ब्रेक गर्दैन तबसम्म चाहिँ त्यो चाहिँ फिफ्थ वेभ हो। ट्रङ्केट त्यसलाई गर्ने बित्तिकै यो चाहिँ फेरि तल आएको चाहिँ सेकेन्ड वेभ भइदिन्छ कि अलिकति
होइन, एक मिनट, एक मिनट, त्यो 3000मा अलिकति टाढो भयो होइन, किन भन्छ नि पहिला त यहाँ 2800को जुन हाईलाई ब्रेक गरेर नै जानुपर्छ तपाईँले भनेको फिफ्थ वेभ हुनुलाई होइन।
हुनलाई। हजुर हजुर,
अब मेरो सुन्नु न, मेरो प्रश्न कहाँ कहाँ छ भन्छ नि, जुन अघि नै मैले चार्ट प्याटर्न राखेँ नि मेरो त्यो उसबाट होइन, जुन चाहिँ नि 2500को लेभलमा छ नि, 2500को हाराहारीमा मात्रै आएर मार्केट फर्क्यो भने पनि त्यो लेभललाई के एबिसी मान्न सकिन्छ कि सकिँदैन?
मान्न सकिन्छ। मैले पनि देखिरहेको त्यही नै हो। यो ठाउँमा जुन किसिमको यो करेक्टिभ प्याटर्न जुन माथितिर फर्केको करेक्टिभ प्याटर्न छ कि त्यहाँ इम्पल्स कतै पनि छैन भन्दाखेरि यो तल फर्केर लगभग 2542, त्यो 2442 भन्दा माथि नै 2500कै एरियाबाट फर्क्यो भने पनि त्यसलाई चाहिँ हामीले सेकेन्ड मान्नुपर्ने हुन्छ कि
हजुर, 2500को एरिया त्यो एबिसी मानेर चाहिँ नि अनि त्यसपछि फेरि अर्को चाहिँ नि थर्ड वेभ रनिङ।
सेकेन्ड मान्नुपर्ने हुन्छ। त्यसपछि पुरै कम्प्लिटली नयाँ वेब चाहिँ माथितिर जान्छ। त्यो भनेको धेरै माथि हुनसक्छ।
अब प्रश्न एउटा अन्तिम प्रश्न के आउँछ भन्छ नि स्वरूप सरलाई, यदि तपाईँको यो फोर्थ वेभ भयो भने चाहिँ नि यसको लिमिटेसन, फोर्थ वेभको लिमिटेसन चाहिँ नि हामीले चाहिँ अहिले डाउनफलमा चाहिँ कहाँसम्म मान्ने त? 2600लाई ब्रेक गरेर आयो भने
फोर्थ वेभको लिमिटेसन भन्दाखेरि त्यो ठाउँलाई चाहिँ फोर्थ वेभ मान्ने ठाउँ भन्नुभएको हो। त्यसको भनेको यो लगभग यो ठाउँबाट चाहिँ अलिकति तल भन्दाखेरि लगभग 2550को लेभलबाट माथि फर्किने हो भने त्यसलाई फोर्थ वेभ भन्न सक्यो होइन। तर लिमिटेसनमा चाहिँ कस्तो छ भने त्यसले चाहिँ टप ब्रेक गर्दैन। टप नब्रेक गर्नु भनेको त्यसलाई चाहिँ तलकोलाई फोर्थ वेभ मान्नु पर्यो होइन। त माथिको टपलाई ब्रेक गर्ने बित्तिकै चाहिँ त्यसलाई चाहिँ फोर्थ तपाईँको क्यारेक्टर चेन्ज गर्नुपर्ने हुन्छ कि।
भनेको मतलब हजुरको हिसाबले चाहिँ नि 2550बाट मुनि आयो भने चाहिँ नि त्यो तपाईँको एबिसी हुनु जाने भयो।
अहिले सेकेन्ड वेभ भयो,
2550बाट माथि नै यदि 2800लाई ब्रेक गरेर गयो भने चाहिँ नि तपाईँको चाहिँ नि त्यो चाहिँ नि फिफ्थ वेभ रनिङ हुने भयो।
फिफ्थ वेभ रनिङ हुने हुन्छ होइन। अनि त्यहाँतिर जोखिमको कुरा है, मैले जोखिमको पार्टबाट भनेको, साथीहरूले चाहिँ कति कस्तो भन्नुहुन्छ होला भने कन्फ्युजन पार्नुहुन्छ भनेर। यसले यहाँबाट
होइन, म यसैमा म बताइदिन्छु कि एउटा कुरा होइन, जब कि हजुरले भने जस्तै 2550बाट माथि गएर चाहिँ 2800लाई ब्रेक नगरिकन फेरि तल आयो भने के हुन्छ फेरि?
त्यो त करेक्सनकै पार्ट हुन्छ। त्यो भनेको कस्तो हुन्छ, त्यो भनेको झन् रिस्की हुन्छ।
करेक्सनको पार्ट हुन्छ। ओके,
यहाँबाट मार्केट माथि फर्केर तपाईँको जुन अस्तिको हाईलाई ब्रेक नगरेर तल जाने हो भने अझै रिस्की हुन्छ मार्केट। त्यसले चाहिँ लगभग
अझै रिस्क भनेको मतलब चाहिँ 2800लाई चाहिँ ब्रेक गरेर माथि जानै पर्छ मार्केटले।
त्योभन्दा बी वेभको ठाउँभन्दा अझै माथि गयो भने फिफ्थ वेभको चाहिँ ट्रङ्केटको कन्फर्मेसन हुन्छ। अझै त्यहाँबाट पनि माथि तपाईँको लगभग त्यो पुरानो हाई जुन छ नि 3048, त्यसलाई पार गर्ने बित्तिकै मात्र बुल कन्फर्म हुन्छ। बुल कन्फर्म भन्नुको मतलब के हो भने थर्ड वेभ चाहिँ अब हामी थर्ड वेभमा छौँ भनेर मजाले सास फेर्न सक्ने ठाउँमा चाहिँ हामी हुन्छौँ।
अनि त्यो स्वरूप सर, अनि त्यो थर्ड वेभ त किनभने 3000 तपाईँको त्यो 48लाई क्रस गर्नु त अझै टाइमै छ, किनभने चाहिँ त्यहाँसम्म चाहिँ अहिले हामीले सायद अहिले कसैले पनि सोचेको छैन होला, किनभने यो त अलिकति लामै समय लिन्छ होला यसले होइन। अहिले सर्ट टाइममा चाहिँ नि तपाईँको यो जुन छ नि मार्केट अहिले झरिरहेको छ होइन, मार्केट यो डाउन ट्रेन्डमा जाँदाखेरि चाहिँ नि अहिलेको करेन्ट सिनेरियोमा हामी फोकस यदि गर्ने हो भने चाहिँ नि तपाईँले भनेको अनुसारले 2550लाई चाहिँ हामीले चाहिँ मेजर पोइन्ट लिनुपर्ने भयो
रिभर्सल पोइन्ट चाहिँ त्यहाँ
होइन। मेजर यदि त्यहाँबाट तल झऱ्यो भने चाहिँ नि तपाईँको इभन अस्तिको लोलाई पनि ब्रेक गर्नु सक्ने सम्भावना छ या त्यहाँबाट बाउन्स हुने सक्ने सम्भावना छ होइन।
हजुर
2500को लेभलबाट भनौँ न, 2500देखि 2450देखि 2500को लेभलमा जुन छ नि त्यसलाई त्यो जुन चाहिँ नि डिमान्ड जोन त्यहाँ क्रिएट भएको छ नि, त्यो डिमान्ड जोनमा आएर चाहिँ नि त्यहाँबाट बाउन्स भयो भने पनि तपाईँको एबिसी भयो हुने भयो त्यहाँ होइन। त्यसपछि चाहिँ नि तपाईँको थर्ड वेभ रनिङ भनेर हामीले थाहा भए पनि भयो होइन। यदि त्यहाँबाट झऱ्यो भने चाहिँ नि still it is in C wave.
C वेभमै हो। सी वेभमा चाहिँ फेरि हामीले फेरि काउन्ट गर्छौँ कि यो अहिले काउन्ट गर्नै सकेको छैन भर्खर, किनभने सी वेभको यो भर्खरै तल खसेको 1 माथि 2 तल 3 गइरहेको छ होइन, 3 लामो हुन्छ भन्दाखेरि यो अहिलेसम्म चाहिँ इन्कम्प्लिट छ कि इन्कम्प्लिट छ, त्यही तल हेराउन मिल्दैन।
कम्प्लिट भएको छैन। त्यस कारणले त्यही त हजुरले भने जस्तो तपाईँको 2550लाई त त्यसले पनि अब यदि त्यो काउन्ट यदि कम्प्लिट तपाईँको अहिले झरिरहेको काउन्ट कम्प्लिट गर्ने हो भने चाहिँ नि त्यो 2550मा त अड्किँदैन, तलै आउँछ रेसियोको हिसाबले काउन्ट गर्ने हो भने चाहिँ नि।
हुनैपर्छ भन्ने त छैन हेर्नु होइन, तर यो चाहिँ कस्तो खालको ठाउँ भयो भने अलिकति ट्रिकी टाइपको छ कि यसमा।
हजुर,
यहाँतिर यो ठाउँबाट चाहिँ फर्किँदाखेरि माथि त हेर्न सकिन्छ, तर कति माथि भन्ने कुरा चाहिँ आउँछ कि त्यहाँ शङ्काको घेरा चाहिँ त्यहाँ रहन्छ कि।
किन भन्छ नि डाउनफल नपुगेको हुनाले।
डाउनफल नपुगेको हुनाले र त्यो छ नि, यो 2550बाट फर्किँदाखेरि मार्केट चाहिँ 3048लाई ब्रेक गर्नै पर्छ कि, त्यो ब्रेक नगर्दाखेरि चाहिँ अलिकति नगर्ला कि भन्ने चाहिँ बढी आशंका हुन्छ कि।
होइन। क्वेसन के रह्यो भन्छ नि हजुरले जुन भन्नु भयो नि मेन रिभर्सल पोइन्ट चाहिँ नि तपाईँको 2550मा अहिले डाउनफल भइरहेको काउन्ट गर्दाखेरि तपाईँको 2550मा अड्किन्छ त, यो पुग्दैन नि, त्यो रेसियो नै पुग्दैन त्यहाँ।
रेसियो डायगोनल टाइपले फर्मेसन भयो भने चाहिँ छ। डायगोनल भनेको चाहिँ कन्फ्युजन, डायगोनल भनेको कन्फ्युजन होला।
तपाईँको वान
यो मार्केट तल खसेर माथि फर्किँदाखेरि लगभग तपाईँको 2660 भन्दा माथि एकचोटि आएर तल फेरि जाने हो भने डायगोनल टाइपको चाहिँ फर्मेसन हुन्छ।
ओके, यदि तपाईँको अब जस्तै भोलि एक दिनको अहिले छ होइन, भोलि एक दिनको मार्केट अब भनौँ न यो हप्ताको चाहिँ नि भोलि एक दिन छ होइन, भोलि त कन्फर्म अब जस्तो कि भनौँ न सबैले सोचेको नै होला यो तलै नै झर्छ भनेर नै सोचिरहेको हुन्छ होइन। अब हजुरले भन्नुभएको जस्तो अहिले चाहिँ भोलि नै यदि 2550 त हान्नु सक्दैन होला, जस्तो एकछिन म चेक गर्छु ल यसलाई कति पोइन्ट बाँकी छ भने पनि अहिलेकोबाट 2550 आउँदाखेरि चाहिँ नि तपाईँको भनौँ न 50 70 78 पोइन्ट बाँकी छ होइन। यदि 78 पोइन्ट तपाईँको आएर तपाईँको भोलि नै यदि माथि माउन्स लियो भने चाहिँ त्यसलाई हामीले कतिको पोजिटिभ ठान्न सकिन्छ?
त्यसलाई पोजिटिभ मान्न सकिन्छ। त्यसको यात्रा चाहिँ लगभग माथितिर जाँदाखेरि 2900सम्मको हुन सक्ला।
भनेपछि हजुरको एउटा भनौँ न एउटा तपाईँलाई कन्फिडेन्स लेभल चाहिँ के छ भन्दा नि 2550बाट फर्किन्छ या भोलि या सन्डे भनौँ न, भोलि नपुगेदेखि सन्डे, तर 2550 चाहिँ नि छुनै आउँछ भन्ने चाहिँ एउटा तपाईँलाई कन्फिडेन्स छ?
लगभग छ। अब यहाँतिर अब त्यस्तै कुरा भइरहेको छ, त्यही भएको हुनाले लगभग मलाई चाहिँ कन्फिडेन्स छ।
मेरो चाहिँ नि 2500को लेभलमा हो, मैले जुन अघि नै देखाएको थिएँ नि होइन, 2450देखि 2500को लेभलमा हो।
मार्केट 2200 आउँछ, 2200 मार्केट 2200 हो साथी हो।
2500सम्म आउनु
चुप लाएर बसौँ, मस्त पछि किन्नुपर्छ।
ए भइहाल्छ नि।
तर 2200 अराउन्ड।
ल जहाँसम्म लाग्छ धेरैजना साथीहरू कुरा बुझे पनि होला।
हजुर, ए म एकछिन।
अब मैले धेरै कुरा सोधेँ है,
त्यस्तो होइन, दुईजना दाजुहरूको डिस्कसनमा भएको कुराहरू हो, उहाँलाई लागेको कुराहरू गर्नुभएको हो। उहाँहरूलाई लाग्दैमा आउँछ भन्ने छैन नि त।
होइन डिस्कसनमा मतलब धेरै कुरा मैले राखिएको हुनाले
यसरी पनि बुझौँ, यसरी पनि बुझौँ, यसरी पनि बुझौँ। जस्तो दुईजना दाजुहरूलाई लाग्यो भन्दैन बजार, दुईजना दाजुहरूले चाहिँ बजार चाहिँ 1500मा आउँछ भन्ने डिस्कसन पनि गर्न
Hello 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 hello
ओ कार्तिक सर कता हो, कता हराउनु भयो तपाईँ?
पाउनुभयो, तर आउँछ भन्ने
hello hello.
भएन नि।
ओ Ram sir, Panauti sir, Shyam sir, नमस्कार।
उहाँहरूको
मेरो दाजु नेपालगढतिर आएको थियो यार, कहिले भेट्ने यार?
बोल्दा बोल्दा कति चर्को बनेको सुन्दरजी यहाँ। Welcome छ हजुरलाई।
तपाईँ यार जहिले पनि टोक्ने यार, कहिले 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 कताबाट।
हजुरलाई welcome छ। दुईजना दाजुहरूको डिस्कसनमा तोकिएको अब फेरि यार कन्क्लुजन भन्दैछु मैले, अहिले बोल्नु होला क्या, रातभरि बोल्नु होला।
अब ए यार भर्खर आएको छु यार, बोल्न त दिनु नि यार। तपाईँ दिनभरि बोल्नु कि रातभरि बोल्नु कि?
रातभरि बोल्नु होला क्या, मैले दुईजना दाजुहरूको कन्क्लुजन बोलेको कन्क्लुजन दिँदैछु तपाईँको।
पहिला कन्क्लुजन
अरे
अब रातभरि पालो के
निकाल्न दिनु न सर, यहाँ चाहिँ दिनभरि सुनेर केही पनि नबुझिने भयो।
त्यसलाई
अरे यार,
निष्कर्ष चाहिँ के निक्ल्यो त?
बुझ्नु
अरे यार, नमस्कार गर्न पनि नदिने गौतम सर। ल म तलै गएँ ल यार। तपाईँहरू कति अधैर्य यार, यस्तो साथीभाइलाई
नमस्कार गरौँला क्या सरजी,
नमस्कारले पुग्दैन, ढोग्नुपर्छ।
हाई हाल।
नमस्कार गरौँला। यहाँ
होइन होइन, सुन्नु सर, बोल्नु
लम्पसार
निष्कर्ष चाहिँ बुझौँ न के
बोल्नु न, बोल्नु
पुगेर पर्छ।
निक्ल्यो त।
न सर, बोल्नु न।
नमस्कार गरौँ न हो, धेरै नबोलौँ।
यो नमस्कारले नै अस्ति पनि तपाईँको है
ल निष्कर्ष के निकाल्यो तपाईँहरूको हावाहुरीको निष्कर्ष के निक्ल्यो त ल भन्नुहोस्।
के भने यार, के हो?
एकदमै
एकदमै ठुलो काण्ड निम्त्याएको थियो अस्ति नै मैले दुईजना दाइलाई नमस्कार नगरेर दिनभरि काण्ड मच्याएको थियो। सर्किट आएपछि एक दुईटा नमस्कार चाहिँ गर्नुहोस्, हेर्नुहोस्।
जस्तो अब त्यही त मैले के बुझेँ भने अब
त्यही भएर प्रोफिट भाइ, त्यही भएर नमस्कार गरेको।
विभिन्न दाजुहरूको टेक्निकल एनालाइसिस अनुसार अब इलिट वेभदेखि लिएर सबै मिश्रण वेभको कुराहरूमा मैले के बुझेँ भने उहाँहरूको चाहिँ नितान्त चाहिँ आफ्नो चाहिँ डिस्कसन हो, सम्भाव्यताको कुरा हो।
यो जानु ठुलो कुरा गरेर।
अब त्यो बाँकी कुरा मार्केटले डिटरमाइन गर्ने कुराहरू हुन्, त्यो बजारले देखाउने कुराहरू हुन्। यसमा चाहिँ ठुलो डिग्रीको लागि दुईजना दाजुहरूको कुरा सुनेर नगरिदिनु होला भन्न खोजेँ मैले। अब कहाँ सुन्दर जी आएर बिचमा चाहिँ के हो।
अनि यत्रो बेर डिस्कसन गरेर सबै बजारले भोलि भन्छ भनेपछि त अनि यत्रो डिस्कसनको के फाइदा भयो त? अनि यो त हावा हो, यत्रो हावा हुरी बवन्डर ल्याएको के फाइदा भयो?
यो कामै छैन हो, सही कुरा। गौतम सर आउनुहुन्छ है टाइममा चाहिँ। यो चाहिँ निष्कर्ष चाहियो यहाँ,
ल ल जा जा
निष्कर्ष निकाल्नु पर्यो, भोलि के हुन्छ,
तालले हुँदैन।
हो
अबको दिनमा के गर्ने निष्कर्ष निकाल्नुहोस्। यत्रो बेला हावाहुरी बवन्डर के के जाति वेब हो, दक्षिणी वेब हो कि पूर्वी वेब हो कि पश्चिमी वेब हो कि बङ्गलादेशबाट आएको वेब हो कि नेपालबाट आएको वेब हो कि के चाहिँ वेब हो?
हो हजुर।
ल वेबले के भन्यो अब निष्कर्ष चाहियो नि।
यो राहु केतु हो कि राहु केतु हेर्नुहोस्, राहु केतु।
भोलि किन्ने भने कि नकिन्ने भने कि
सर यो 2200 र 1800 बिच धेरै एकुमुलेट भएको थियो। एकुमुलेट भएको त्यो लेभललाई एकदम ब्रस आउट गरेपछि माथि पुगेको थियो 3000को लेभलसम्म। अब यो 2200सम्म एकचोटि रिट्रेसमेन्ट एकदम डिप करेक्सन आएर तपाईँको माथि गयो भने चाहिँ बजार अझै धेरै माथि जान सक्ने चाहिँ हुनु चाहिँ पर्ने त्यसो हो। अब सरहरूले भने जस्तो फिफ्थ वेभलाई ट्रङ्केट बनाएर फेरि गर्न थाल्यो भने झ्याउ हुन्छ नि त सर, होइन कि कसो हो सरहरू?
त्यो पनि हो। डिप भनेको कति छ
साथी 2200 आउनलाई साथीको पैसा पैसा कति बाँकी छ किन्नलाई त्यो भन्नु
हजुरको? डिप भनेको कतिसम्म हजुरको देख्नु भएको
त्यसको
पर्यो।
छ? डिप भनेको कतिसम्म देख्नु भएको छ हजुरले?
एकछिन है, म हेलो हेलो, म बताइदिन्छु है।
त्यो पनि भनिदिनुहोस् न। डिप भनेको एकछिन फुटेको सर, डिप भनेको
सरले सरले भने जस्तो 2200 आउनुलाई नै, हेलो, त्यो अघि नै सरले जुन भन्नुभयो नि 2200 आएदेखि हुन्छ भन्नुभएको नि, त्यो आउनुलाई नै तपाईँको फिफ्थ वेभ करेक्ट त्यो ट्रङ्केट भएपछि मात्रै आउने हुन्छ कि त्यहाँ तपाईँको 2200मा यदि आउने हो भने तापनि, अदरवाइज त्यहाँ आउँदैन अहिले नै तपाईँको। त्यसको लागि वेभ कम्प्लिट भइसकेपछि, यदि वेभको हिसाबबाट यदि तपाईँलाई भन्ने हो भने चाहिँ नि वेभ कम्प्लिट भइसकेपछि त्यसको करेक्सन आउने बेला मात्रै त्यहाँ पुग्ने हो। त्यसको लागि चाहिँ नि तपाईँको राजनीतिक उथल पुथल भएर चाहिँ नि प्यानिक, तपाईँको ब्याङ्कको ब्याजदर पनि बढ्ने आदि इत्यादि, तपाईँको हेर्ने तपाईँको धेरै भनौँ न तपाईँको यो महँगाइ बढ्ने होइन आदि इत्यादि त्यस्तो हुनुपर्छ होइन, नत्र भए त्यहाँसम्म
डिप भनेको त्यो 2200 मात्रै हो र फुट्यो रे दाइ?
आउनु गाह्रो होइन।
डिप करेक्सन भनेको 2200 मात्रै हो र? तपाईँले 2200 मात्रै देख्नुहुन्छ डिप करेक्सन?
होइन, अहिलेको हिसाबले जस्तै होइन तपाईँको त्यहाँ यस्तो हो कि श्याम सर, तपाईँको के हो जस्तै कि तपाईँले अहिले यदि हामीले हेर्ने हो भने चाहिँ नि जति पनि स्टक रोटेसन भइसकेको छ नि, तपाईँको प्राइसको रोटेसन भइसकेको हुन्छ कि तपाईँको होइन, त्यो रोटेसनमा तपाईँको लिने हो भने चाहिँ नि 2200मा आउने बेलामा कोही पनि
डिप करेक्सन त मैले अझै तल देख्छु। कोहीले हेर्दैन, कोहीले हेर्दैन। मार्केट खस्न लाग्यो भने यदि डिप करेक्सनैको कुरा गर्नुहुन्छ भने डिप करेक्सन 2200ले पुग्दैन। हेर्नुहोस्, यदि कोही सरहरू भर्मिक हुनुहुन्छ है, अलिकति अप्ठ्यारो परिस्थिति आयो भने 2200 त्यो स्टकको प्राइस डिप करेक्सन भनेको 2200, त्यो मैले मान्दै मान्दिनँ, मार्केटले पनि मान्दैन त्यो।
त्यो त जहाँ पनि जानु सक्छ तपाईँको, तल त जहाँ पनि जानु सकिन्छ होइन,
डिप करेक्सन भनेको कसैलाई थाहा हुँदैन हेर्नुहोस्।
त्यो जहाँ पनि जानु सक्छ कि तपाईँको 2200 किन फेरि 1800 फेरि आउनु सक्छ, या 1800ले पनि बेक गर्नु सक्छ तल तल आउनुलाई होइन। त्यसरी हामीले हेर्ने होइन कि प्राइसले कहाँसम्म कुन चाहिँ स्टक या तपाईँको भनौँ न कुन चाहिँ सेक्टरलाई चाहिँ कहाँसम्म लिएर त्यसको भ्यालु कहाँ कतिसम्म बनाउँछ भन्ने कुरा हुन्छ कि सर। तपाईँको यदि 2200 आयो भने चाहिँ नि तपाईँको ब्याङ्किङको प्राइस कहाँसम्म पुग्छ त, अहिले हाइड्रोहरूको प्राइस कहाँसम्म पुग्छ त, माइक्रोको प्राइस कहाँसम्म पुग्छ त होइन।
पनि पुग्छ जो हाइड्रो 50मा पुगे पनि हो, के अरे एसिबी 9000बाट अहिले 600 700मा पनि छ।
तर अहिले कुनै पनि हाइड्रोको स्टकहरू तपाईँ 50 पुर्याउन सक्नुहुन्छ त?
म मेरो कुरा होइन, मार्केटले पुर्याउने कुरा हो,
यस्तो
होइन,
मैले सोध्ने हो,
यस्तो
मार्केटले पनि पुर्याउन सक्दैन के सर, मार्केटले पनि पुर्याउन सक्दैन।
मेरो लजिक हो।
त्यही भनेको कुनै पनि लेभलमा एउटा लेभलमा छ नि।
यस्तो अमृतजी, अब यस्तो हुनु पर्यो, यता 2200, यता 2200 भन्दा उता
यस्तो हो, डिप करेक्सनको कुरा गर्दाखेरि नि पहिलाको अगाडिको तपाईँको जसरी तपाईँको एउटा मार्केटलाई 1200-1300को लेभलमा गएर त्यसपछि फेरि माथि गएर 1600को लेभलमा पुग्दाखेरि त्यसपछि फेरि कोरोना आएपछि त्यसपछि 1100सम्मको हामीले 1098 1100 देखायो हो। त्यही अनुसारको फेरि अब एउटा कुनै केही त्यो भूकम्पको बेला छुट्टै थियो, कोरोनाको ताका छुट्टै थियो। अब फेरि त्यस्तो केही भवितव्य केही आयो भने चाहिँ त्यो राम जाने, नत्र अब फेरि डिप करेक्सन आउँछ 1800 भन्दा तल जान्छ भनेर चाहिँ नसोच्दा हुन्छ है।
यस्तो यसो गरौँ भने क्या, यता हामी अङ्क तोक्नुभन्दा सरकार ढाल्न लागौँ क्या, सरकार ढालिदेऊ न, आइहाल्छ नि अनि नजिक नजिकतिर। उता सरकार ढाल्नु लागौँ,
त्यस्तो फुटुरे सरको
सरकार हाल्दैमा आउँदैन होला आर्मी सर।
सरकारै ढले पनि अब चाहिँ आउँदैन है।
म के फेरि सबैले अनेक अर्थ नलिनु होला, अरू सरहरूले पनि
होइन, आउँदैन आउँदैन, त्यस्तो नसोच्नु।
त्यो सरकार ढाल्न लागौँ, सरकारमा आधै बाटो त्यो सरकार ढाल्न लागौँ।
यसमा धेरै नथपिदिनु होला। फुटुरे सरको कुरा चाहिँ वर्स्ट सिनारी आयो भने 2200 आउला भन्नुहुन्छ कि, वर्स्ट सिनारी आयो भने 2200 आउनु होला, आउँछ भन्नुहुन्छ क्या। उत्तिकै ग्यारेन्टी छ।
त्यही सरकार ढाल्न लाग्यो, सरकार ढालौँ, अर्को बिगारौँ, अर्को बिगारौँ, अर्को बिगारौँ, अनि त्यहाँबाट त त्यहाँ 2200 नआए 2300 आउला, 2300 नआए 2400 आउला नि त, त्यो वरिपरितिर आउला नि त। पहिला सरकार ढालौँ।
1500 होला नि दाजु, त्यसमा केही छैन, 1500 होला, तर वर्स्ट सिनारीमा 2200 भन्दा तल झर्दैन।
होइन, तपाईँको ब्याङ्कहरू हेर्ने हो भने चाहिँ नि यदि 2200 नै आइपुग्यो भने चाहिँ नि एउटा रिजन के छ भन्छ नि, यदि नेप्सेलाई 2200 लिएर आउने हो भने चाहिँ नि तपाईँको ब्याङ्कहरूको स्टक चाहिँ नि अल टाइम लोमा आइपुग्नु पर्ने हुन्छ कि सर तपाईँको। त्यो भयो भने चाहिँ नि तपाईँले भने जस्तो 2200मा पनि आउला होइन। र ब्याङ्कहरू जब अल टाइम लोमा आइपुग्छ, पहिलाको जस्तै तपाईँको जति जसरी 1800 आएको थियो, कतिपय प्रायः जसो स्टकहरू चाहिँ नि अल टाइम लोमा आएको थियो नि होइन। त्यस बेला चाहिँ कस्तो हुन्छ भन्दा अकुमुलेसन हुन्छ फेरि त्यो तपाईँको प्यानिकहरूले चाहिँ बेच्दै जाने हुन्छ, तपाईँको बिग मनीले चाहिँ कलेक्ट गर्दै जाने हुन्छ होइन।
हो हो, उम्रेजीको कुरा ठिक छ है, उम्रेजीको कुरा ठिक छ, उहाँले ठिक भन्नुभएको छ।
तपाईँको त्यो भनेको होइन, त्यो सकिँदैन कि सर। अहिले किन भन्छ नि ब्याङ्कको प्राइस अहिले तपाईँको मानिलिउँ तपाईँको निका नै हेरौँ न कति पर्सेन्ट झरिसकेको छ होइन।
त्यो वर्स्ट सिनारी आयो भने बिग मनीले किन पैसा हाल्छ के, किन कलेक्सन गर्छ यार दाजु? गर्दै गर्दैन नि यार, भएको बेच्छ नि। त्यो होइन, त्यो पनि छ नि त, छैन र।
झारेर झन् तपाईँको अकुमुलेसन गर्नु खोज्छ कि सर बिग मनीले, तपाईँको भएको कितालाई अझ फालेर तपाईँको प्यानिक बनाएर झारेर तल तल तानिदिन्छ उसले।
त्यो राइट सिनारीमा हुन्छ क्या दाइ, वर्स्ट सिनारीमा भएको पनि बेचेर हिँड्छ क्या जसले पनि। बिग मनीको के त्यो के अरे कागजको पैसा हुन्छ र वर्स्ट सिनारीमा चाहिँ किन्ने?
अस्ति ए श्याम दाई, अस्ति त नझारिकन त 2034बाटै बजार बढाएर लगो त 1806 झारेन त। त्यति बेला पनि झार्छ झार्छ अनि लान्छ भन्थे, सिधै लगो 3000, सिधै लगो।
त्यही त त्यही त त्यही त त्यो म त्यही भने कि म त्यही क्वेसनमा थिएँ कि म।
1806 ल्याएर त लानु पर्ने नि त, लाने हो भने झारेर लाने हो भने त।
त्यो त्यही त म त्यतैतिर आउँदै थिएँ।
कुरो चाहिँ घुमन्ते दाइको
अझै 200 पोइन्ट झारेको भए अझै सस्तोमा हुन्थ्यो होला, अझै झारेर लान्थ्यो
एकदम एकदम किन
घुमन्ते दाइको कुरो ठिक हो है
होला नि त, लगेन त।
अगाडि महँगोमा किन्नु, किन अगाडि महँगोमा किन्नु तिनीहरूले बेकारमा?
भन्नु पर्ने।
किन नि त तपाईँको
आखिर अब 2200 लगेर फेरि किनेर फेरि यहाँ 4000 जाने हिसाब हो भने त किन त्यो गर्नु पर्यो?
कुरो घुमन्ते दाइको ठिक छ ल।
200-400 पोइन्ट झार्थ्यो होला।
त्यही त किन
अब 2200 झारेपछि के त भाइ, 1800 पुऱ्याइदिउँ नि त श्याम आज राति नै।
घुमन्ते सर त्यसो भए मार्केट झरेर त कसलाई नै फाइदा किन ठुल्ठुलो
मैले मैले क्वेसन राखेँ।
सर आउने दिनमा थाहा हुन्छ होला सर। अब आउने जस्तै आउने हप्तामा जस्तै यो ब्याङ्कको इन्डेक्स अहिले तपाईँको 1400मा छ।
वर्स्ट
यदि ब्याङ्कको इन्डेक्स 1400 भन्दा पनि डाउन गयो भने कहाँ जान्छ बजार, त्यहाँबाट निश्चित भइहाल्छ। अब आउने दिनमा त आउने हप्तामा त 1400लाई ब्रेकडाउन गर्छ, माथि नै सस्टेन हुन्छ भन्ने कुरा फिक्स हुने हो नि त सर।
ए सर, आउने दिनमा 1450 गयो भने चाहिँ कति 3500 पुग्छ?
होइन, त्यहाँबाट उँभो त फेरि मार्केट सस्टेन होला भन्ने कुरा हो नि त, ब्याङ्कले थाहा छ भन्ने कुरा।
हो, ऊ चाहिँ फेरि सस्टेन यता उता ताई तुई माथि गयो भने चाहिँ तल चाहिँ कन्फर्म 2200 चाहिँ आउँछ आउँछ। यस्ता कुराहरू नि हुन्छ।
वेभै चेन्ज हुन्छ, त्यहाँबाट वेभ चेन्ज हुन्छ, वेभै चेन्ज हुन्छ,
यहाँ चाहिँ पाङ्गुरे गफ चाहिँ धेर गर्ने भयो क्या घुमन्ते दाइ सब।
वेभै चेन्ज हुन्छ।
बरु तपाईँको यो अब चट्ट खानसाना खाएर यसो चटपट सटपट पानीपुरी के हो त्यो लाफिङ साफिङ खान गयो नि ठिक हुन्छ हेर्नुहोस्।
होइन, यो खानासाना खान अनि दोहोरी दोहोरी गाउनुपर्छ सर, दोहोरी गाउनु
नभए
यहाँ
पर्छ।
एकातिर 2200 लेख्ने, अर्कोतिर 3200 लेख्ने, अनि थुकी सुक गर्ने, जता पर्छ पर्छ लुजा।
यहाँ हामीले यस्ता यस्तालाई विज्ञ भनिदिन पर्यो कि अस्ति मैले बाई गरेँ, हिजो सेल गरेँ, आज फेरि स्टप लस हाने भन्नेलाई चाहिँ हामीले विज्ञ भनिदिन पर्ने यस्तो नि हुन्छ बजार।
म मैले चाहिँ पिनाकीजीलाई विज्ञ मान्छु है, यो बजारको विज्ञ भनेको पिनाकीजी हो।
त्यो स्वरूपले अस्ति नराम्रो देखे है, हिजो राम्रो देखे, आज नराम्रो देखे, त्यही स्वरूपलाई सबैले विज्ञ भनिदिन पर्ने अनि हो हो यिनले भने मेल्छ भनिदिन पर्ने।
पी भनेको के हो भने यहाँ सुन्नुहोस् यहाँ पिनाकी। हो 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 हो
मेरो चाहिँ ल्याक्स
विज्ञ त विनोद चौधरीको ठाउँमा
हो।
ल्याक्स दाजु चाहिँ नि मेरो चाहिँ नि बिग्यो ल्याक्स दाजु एकछिन आउँछु भन्दै
हुनुपर्ने होइन र?
पर्सनल नजाउँ है
हुनुहुन्छ त्यसमा।
यहाँ सुन्नुहोस्, पिनाकीजी भनेको टपमा बेच्ने लोमा किन्ने होइन।
साथीहरू, पर्सनल नजाउँ। अनि नाम तोकेर नपर्छ त पिनाकीजीलाई त मैले अब सबैले भन्ने गरेर भने हो, अरू सरहरूले पर्सनल
ओइ सेक्के
यहाँको विज्ञ भनेको घुमन्ते दाई हो, अरू सबै विज्ञमा।
पिनाकीजी मेरो दोस्ती पनि हो, मलाई पनि गर्छु।
ब्याङ्क घट्दा फिनिस हुने रे, ब्याङ्क ब्याङ्क बढ्यो भने चाहिँ
बढ्यो भने चाहिँ माथि जाँदै जाँदैन रे, त्यहाँ गएर।
2660बाटै फर्किन्छ अरे, त्यहाँ हुन्छ अरे, घट्यो भने चाहिँ 2200 जान्छ अरे। यस्तो पनि कुनै एनालाइसिस हुन्छ त्यहाँ?
यस्ता पाजीहरूको पनि कुरा सुन्ने हो त घुमन्ते दाइ हामीले?
त्यो पनि वरस्ट सिनारीमा वरस्ट सिनारी आयो के 2200 जान्छ र?
दाइ हो। गोठा घरमा बम गिरे पनि अब बजार घट्दैन भनेर अस्ति कसले भन्ने परिवर्तन सरले?
अब म पनि घुम्ने दाइलाई एउटा कुरा भन्नु पऱ्यो त। ए घुमन्ते सर, तपाईँ यताको कुरा उता सुनेर यता गाली गर्नु आउने, यताको कुरा सुनेर उतातिर भन्नु जाने, यस्तो पनि कुरा हुन्छ?
म कहीँ जाँदिनँ हौ सर, कहीँ जाँदिनँ, म कहीँ जाँदिनँ होइन।
हँ?
तपाईँहरू सबभन्दा सुरुमा 2200 आउँछ भन्नेले गर्नेले भोलि 2600 तल झारेर देखाउनु, त्यहाँपछि अनि सोचौँला।
यस्ता विज्ञ रहेछन् त।
अब
विनोद चौधरी किन आज यहाँ पछाडि अगाडि पर्यो?
यहाँ एक थरीले मार्केट घट्छ भन्छन् अनि मार्केट नबढोस् भनेर म नबढोस् मैले भनेको मिल्छ भन्ने नि सोचिरहेछन् धेरै मान्छेले। अब के भन्ने?
घुम्ने सर के अब
हाम्रो विष्णु सर आउनुहुन्छ।
अब
विष्णु सरले उहाँले अस्ति नै चार्ट पहिले पेस गरिसक्नु भएको छ। उहाँले बढिदियो भने टेन्सन छ उहाँलाई। उहाँले बढिदियो भने उहाँले भनेको मिल्दैन।
कङ्गालजीसित कुरा गरौँ।
उहाँले 2200 2200 नै भन्नुभयो उहाँले।
यो हाउसमा त धेरै बोलिहाल्नु नि हुँदैन, फेरि रिमुभ हानिदिइहाल्छन् साथीहरूले, अर्को आइडी बोकेर आउनुपर्ने हुन्छ यहाँ त।
यो कङ्गालजीसित कुरा गरौँ न।
3000सम्मको एकदम अब इम्पल्सले एमाले बनायो पार्टी कार्यालय, अबकोले चाहिँ के बनाउने हुन् सरहरू?
भरि गभर्नरै गभर्नर आएको है। हेरौँ सर, उता सबैजनाले गभर्नरको मात्रै कुरा छ।
हेलो कङ्गालजी।
गभर्नर दोहोरिने कुरा
अब जग्गा किन्ने भयो, अब घर बनाउनेको लागि होला।
के गभर्नर फेरि पनि दोहोरिनेवाला छ क्या सरहरू?
हेर्नु है सर, बिचलाहरूको न्युज हेर्नुहोस्।
बाँच्नु हामीलाई वाट मतलब भयो कि छोडिदिनुहोस् न। हामी बजारसँग रिलेटेड नि।
गभर्नर दोहोरिए भने चाहिँ अहिलेका विज्ञहरू फेरि सलबलाउँछन् है सरहरू।
ब्याङ्किङ क्षेत्र एकदम सुरक्षित छ भनेको है गभर्नरले आज सर। भोलिदेखि ब्याङ्क उडाउलान् र फेरि अनि 2200 भनेर बस्नुहोस्।
विज्ञहरूले चाहिँ
भन्न त पाइयो नि दाइ, तर भन्न त पाइयो, मैले भनेको के 10 पोइन्ट घट्यो भने 2200 देखाउने, 20 पोइन्ट बढ्यो भने 2660, 2705, 2860, 2900, 3000 किन नभन्ने भने क्या, मेरो कुरा त्यो हो कि।
त्यही त गरे नि घुमन्ते दाई, त्यही त गरे नि। अस्ति नराम्रो भन्थे, हिजो अलिकति बढेको राम्रो भन्थे, बाई पनि हाने। आज पाँच छ अङ्क घट्यो, सेल हान्दे भने। यस्तै हुने दाइ यहाँ त। उहाँहरू चाहिँ फेरि क्लास लिनुहुन्छ पैसा लिइलिकन। अनि आफैले स्टप लस।
यो के अरे एउटा मलाई एउटा यो सानो, म सानो भन्दा चाहिँ त्यति सानो चाहिँ होइन, म चाहिँ यो 7-8 क्लास पढ्दाखेरि चाहिँ तातो पानी नाका के तपाईँको केरुङ भन्छ कि के भन्छ त्यसलाई, तातो पानी नाकाबाट त्यतिखेर सिडीको यो सिडी डेकको चाहिँ खुब डिमान्ड थियो क्या, हाई डिमान्ड है। मलाई ठ्याक्कै त्यो कुरा याद आयो कि। अनि त्यो हामी चाहिँ यो जाडो महिनामा त्यहाँ तीर्थयात्रीहरू चाहिँ धेरै हुन्छ तातो पानी नुहाउन जाने, अनि त्यही मौकामा बसहरू धेरै पाउने, तातो पानी जाने। अनि हामी चाहिँ तातो पानी जान्थ्यौँ कि त्यहाँबाट सिडी ल्याउने अनि यहाँ ल्याएर बेच्ने काठमाडौँमा है। अनि त्यो गर्ने बेलामा चाहिँ के गर्थ्यौँ भने तातो पानी नाकामा गयो हेर्नुहोस् है, ठ्याक्क बोर्डर क्रस गर्ने बित्तिकै, त्यो पुल क्रस गर्ने बित्तिकै चाहिँ चाइनिजहरूले 800मा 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 आइज 800मा दिन्छु, आइज 800मा दिन्छु, सिडी 800मा दिन्छु भन्थ्यो कि सिडी डेक है, त्यो सिडी छिराउने भाँडो चाहिँ। अनि त्यहाँ अलिकति भित्र पुगेपछि 1100 भन्थ्यो, प्याक गरिन्जेलसम्म 1500 पुऱ्याउँथ्यो कि। अनि हाम्रो साथीहरूको यो वेब पनि त्यो यो साथीहरूको टेक्निकल एनालाइसिस पनि त्यस्तै त्यस्तै के छ 2800 आएपछि चाहिँ 2600 आयो भने एकदम स्ट्रङ मार्केट चाहिँ, अनि 4000 पुग्छ भन्ने, अनि 2600 आयो भने फेरि 2400 भन्ने, 2400 आयो भने 2200 आउँछ, 2200 आउँछ भन्ने क्या। त्यही भएर चाहिँ ठ्याक्कै मलाई त्यो दुईवटा कुरा चाहिँ आज एकदम टाई भएको जस्तो लाग्यो क्या, म्याचिङ।
यी धर्केहरूको कहिले नि मिल्दैन सर। मिल्ने भए भए ती बसियाले कुटाइदिने खाने थिए
त्यो गौतमजी, त्यही भएर
म्याचिङ चाहिँ ठ्याक्कै त्यस्तै लाग्यो कि।
लोक सर।
भनेको मैले गौतमजी, त्यही भएर
सर यो चाहिँ
त्यही बस
भनेको मैले
होइन, मिल्न त मिल्छ सरहरू,
ती
यहाँ वर्स्ट सिनारी आयो भने 2200 आउँछ अरे।
यस्तो छ। त्यो
ती
वर्स्ट
चाहिँ
बस्याललाई पनि लाज लाग्न पर्ने हो क्या सर, लाज लाग्न पर्ने हो।
सिनारीले 2200 झर्ने कि।
2024को अक्टोबर कि
होइन होइन, गौतम सर जस्तो
होइन,
डिसेम्बरमा कहाँ पुग्छ बजार भनेको।
मान्छेले पनि यस्तो कुरा भन्छु भनेर चाहिँ नि लागेको थिएन यार, यो चाहिँ भएन।
धर्का चाहिँ नि धर्का चाहिँ नि मिल्छ सरहरू, नमिल्ने होइन, तर यहाँ चाहिँ साथीहरूले चाहिँ लिटरेचर बनाइदिइसक्नु भएछ कि
हो, हो।
धर्का ठ्याक ठ्याक मिल्छ कङ्गालजी, धर्का ठ्याक ठ्याक मिल्छ, तर धर्का बनेको भोलिपल्ट क्या,
यो भयो भने त्यो
ओ
हो,
भोलिपल्ट ठ्याक ठ्याक।
कङ्गालजी, आज हाम्रो ओ।
कोर्नेहरू चाहिँ कोर्नेहरू चाहिँ
तपाईँहरू जे भन्नुस् भन्नुस्,
हो,
सबै सबै कुरा
धर्का भनेको पैसाले बनाउने हो, अरू कुरा छोडिदिनुहोस्।
धर्का मिल्छ हेर्नुहोस् है, तर यसलाई चाहिँ पुरै।
सबै सबै कुरा मिल्ने भए को क्लब हाउसमा आउँथ्यो, को त्यो युट्युबमा त्यो धर्केहरूले भिडियो बनाउँदै हाल्थे। यो कसैले केही भनेको मिल्दैन।
होइन, यस्तो मिल्दै मिल्दै रमाइलो गर्ने भने
यहाँ त।
नेपालको नेपालको सेयर मार्केटमा अपरेटरहरूले बनाउँछन् सबै कुरा।
अलग कुरा हो होइन। अब मिल्दै मिल्दैन भन्ने पनि मिल्दै मिल्दैन भन्ने पनि होइन, प्रोबाबिलिटीको चान्स हो, योभन्दा यो चाहिँ हुने चान्सेस धेरै छ है भन्ने कुरो हो होइन।
अँ, अँ,
अब बढ्दै गर्दाखेरि बढ्ने नै देखिन्छ, घट्दै गर्दा घट्दै नै देखिन्छ होइन। त्यही हो, प्रोबाबिलिटी चाहिँ कतातिर धेरै छ भन्ने कुरो हो।
अँ।
अब मेन काम त अब भोलि खेलाडीले, अब पैसा हुनेले मनीले गर्छ, पैसोले गर्छ।
त्यही हो अँ।
हेर्नुहोस्, पैसा ठाउँको ठाउँ पैसाले ठाउँको ठाउँ
यो बजारै मनी मार्केट हो क्या। बजारै मनी मार्केट हो।
डिलर
धर्का भनेको
मोमेन्ट चेन्ज गरिदिन सक्छ
टिए मनी।
सहारा हो क्या, सहारा हो क्या, धर्का भनेको सहारा हो।
होइन। अब अस्तिको दिन हाम्रो सौरभ के अरे अस्तिको दिन हाम्रो चाहिँ यहाँ सौरभ सरले भन्दै गर्दाखेरि चाहिँ एकदम ऊ चाहिँ क्रिटिकल देखिएको थियो। अब त हिजोको दिनमा चाहिँ सर्लक्क लाएर अलिकति क्यान्डलहरू पनि बन्यो, त्यो माहौल ठाउँको ठाउँ माहौल चेन्ज गरिदियो। हिजो पोजिटिभ हुनुभएको थियो, आज बिहान पोजिटिभ हुनुभएको थियो, फेरि दिउँसोको तालले अब फेरि नेगेटिभ बनाइदियो होइन। अब यो धर्का भनेको त्यही नै हो, प्रोबाबिलिटीको खेल हो होइन। जता धेरै प्रोबाबिलिटी देखिन्छ त्यतैतिर बोल्ने हो। यसो रमाइलो ढिस चाहिँ मेरो यसो रमाइलो हान्ने ढिस हान्ने बानी छ, ढिस हान्दाखेरि अलि रमाइलो पनि हुन्छ। त्यो भएर यसो माइन्ड चाहिँ गर्नुहुन्न है, फेरि माइन्ड चाहिँ गर्नुहुन्न हेर्नुहोस्, यो रमाइलोको लागि मात्रै हो।
ए, होइन होइन, गौतम सर, तपाईँले अघि नै भनेको थियो नि, साह्रै चित्त दुख्यो, त्यस्तरी त भन्नु हुँदैन थियो।
होइन, त्यस्तो चित्त दुखाउनु हुँदैन के। यहाँ चाहिँ धेरैजना साथीहरूले ठोक्कै गरेर भनेपछि चाहिँ अलिअलि चाहिँ दिनै मन लाग्छ होइन, यस्तै हुन्छ यस्तै हो यहीँ पुग्छ भन्ने पनि हुन्छ होइन।
पर्छ पर्छ, टाइममा दिनुपर्छ।
त्यो भएर चाहिँ यसो अलिअलि रमाइलो मात्रै हो, यसलाई रमाइलोको रूपमा
फेरि धर्के धर्केहरूको चाहिँ फेरि यस्तो भिडन्ता।
यदि बिगार्ने भयो, नेपालै नराम्रो भयो भने 2200ले
लिनुपर्छ है, फेरि त्यो चित्त दुखाउन चाहिँ पाइन्न हेर्नु।
गौतमजी गौतमजी, अनि धर्केहरूको भिडन्ता चाहिँ यस्तो रमाइलो हुँदो रहेछ कि होइन,
थेक्दैन।
होइन होइन,
त्यो नै हुनपर्छ, हो त्यो नै हुनपर्छ।
तपाईँको एकचोटि हाम्रो यो हाम्रो अघि के अरे सुन्दरजीले एकचोटि चाहिँ तपाईँको होइन, यसो हुन्छ क्या, हेराइको दृष्टिकोण फरक हुन्छ, कसलाई बेस मान्ने कसलाई नमान्ने भन्ने चिज पनि हुँदो रहेछ होइन। यो झन् वेबमा त झन् धेरै अब बुझ्नै नसकिने गरेर धेरै थरी हुँदो रहेछ।
त्यो सबलाई सर्ने ठाउँमा नाप्ने कि त्यो चाहिँ नाप्ने ठाउँ छैन।
एकचोटि हाम्रो यो अमूल्य सर अनि त्यसपछि अनि तपाईँको विष्णु बस्याल सर अनि त्यसपछि हाम्रो स्वरूप सर भएर एकचोटि गर्नुभएको हाम्रो त्यसको चाहिँ एकदम मोडिरेट चाहिँ उसले गर्नुभएको थियो है। मोडिरेटरको काम चाहिँ हाम्रो सर्किट भनेर नाम राख्नु भएको छ, के नाम यहाँ सर्किट नाम राख्नु भएको छ यहाँ हाम्रो सरले, उहाँले गर्नुभएको थियो।
सुन्दरजीले गराएको सुन्दर।
त्यो दिन चाहिँ यस्तो रमाइलोसँग चाहिँ यो साक्षात्कार भनौँ न, धर्काहरूको साक्षात्कार भयो कि लास्टमा विष्णु बस्याल सरले चाहिँ मैले भनेको चाहिँ रङ हुनसक्छ, म यहाँ झुकिएको हुनसक्छु भनेर चाहिँ उहाँलाई चाहिँ ब्याक सर्ने वातावरण भयो। त्यो दिनको चाहिँ साह्रै रमाइलो लागेको थियो हेर्नुहोस्। त्यही हो हेर्नुहोस्, अब यो भनेको चाहिँ भोलि के हुन्छ थाहा छैन, तर आजको धर्काले यस्तो देखिन्छ भन्ने कुरो मात्रै हो हेर्नुहोस्।
तर तपाईँ जे भन्नुहुन्छ, मार्केटमा सबभन्दा बढी स्टप लस गर्ने भनेका चाहिँ त्यही धर्केहरूले नै हो है। तपाईँ यति चाहिँ बुझ्नुहोस्।
ओ गौतम सर, नमस्कार, गुड
यस्तो मान्छे त बजारै चलेन सर।
ए
अर्काको
इभिनिङ।
भएन भएन,
खाने चल्दैन,
नमस्कार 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 है।
यसरी पनि भन्छ भने
अर्काको स्टपलस खाने हो क्या सर बजारमा?
अरे यार, एक मिनट बोल्न दिन्न यार मलाई
कसले त्यसरी अर्काले
खाँदैन अर्काको
रामजी?
के गर्छ त्यसरी पनि भन्छ, कस्तो कुरा गर्छ, जसले जे सुकै गरोस् न।
स्टपलस।
अब सरले
मन लाग्दैन।
एक के अरे एक मिनट खोजेर हुन्छ, दारी सरको रुम हो र एक मिनट खोजेर दिइहाल्ने हो कि आफूलाई लागेको
सक्दैन।
होइन, म सक्दिनँ, ओभरफ्लो राइट गर्न सक्दिनँ सर।
खोज्नु।
मैले चाहिँ गौतम सरलाई धेरै धन्यवाद भयो। आजको कन्फ्युजन भनेको दुई वर्ष, डेढ दुई वर्ष, दुई वर्ष अगाडिको कुरा हो। आज जे होस् टिएहरूको सम्मेलन गर्नुभयो, मैले एफ टिएहरूको चाहिँ सम्मेलन गरेका थिएँ। जस त्यो सम्झना गराइदिनु भयो, ठिक छ। तर म त्यो के निर्णय पुगेको थियो भने त्यो दिन चाहिँ मैले यो इलिट वेब भन्ने त आजदेखि मैले कान समाएको थिएँ, म सिक्दै सिक्दिनँ, यसको सोध्दै सोध्दिनँ, नामै लिन भनेको थिएँ होइन। त्यो पनि यस्तै भएको थियो, कन्फ्युजनैकै कुरा हो है। तर अब यहाँ अर्को चाहिँ के सिनारी आयो भनेदेखि अनि त्यसपछि चाहिँ म सङ्गतमा पर्दै गएपछि, म सिक्दै गइसकेपछि यो भनेको चाहिँ सात समुद्र तपाईँ घुमेर पनि तपाईँले मैले के घुमेँ के घुमेँ भनेर यादै हुँदैन क्या तपाईँलाई। त्यस्तै यो इलिट वेब हो। तर यसमा चाहिँ के त भन्दाखेरि अब म यो सिक्ने भएँ भनेर फेरि निर्णयमा पुगेँ के। अब तपाईँहरू सोध्नुहुन्छ, ल भन् त त्यसो भए तैँले होइन, तर म त्यति
ज्ञान भनेको कुरा चाहिँ सिक्नुपर्छ के, कति बुझिन्छ आफ्नो ठाउँमा छ होइन, सिक्नु चाहिँ पर्छ के, सिक्नु चाहिँ पर्छ, सकिन्छ भने सिक्नु पर्छ के।
हो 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 हो, गौतमजीले भनेको त्यही लाइनमा म हो होइन। अघि नै मेरो लाइनमा चाहिँ हाम्रो अघि विनोद सर आउनु भएको थियो होइन। तर म चाहिँ के त भन्दाखेरि यसलाई नकार्दिनँ के, कन्फ्युजन म आफू भएको हो के। त्यो ज्ञान आरएन इलिटले चाहिँ अध्ययन गरेको, उसले दिएको कन्सेप्ट चाहिँ रङ होइन के। तर चाहिँ के त भन्दाखेरि यसमा अझै अध्ययन गर्न बाँकी छ। तर जे पनि कुरा हो भने चाहिँ यो त तपाईँको चाहिँ यो यसमा चाहिँ एउटा किसिमको चाहिँ पोसिबिलिटीको नै यसो थ्योरी हो होइन। तर यसमा चाहिँ अलिक पर्फेक्सन ल्याउनको लागि चाहिँ अब यसमा रिस्क म्यानेजमेन्ट नै गर्नुपर्छ क्या सर। यसमा हामीले रिस्क रिवार्ड म्यानेज गरेर हो।
त्यही हो, खास चाहिँ
हजुर।
मैले पनि बुझेको के भने इलिट वेबमा चाहिँ इलिट वेब भन्ने चाहिँ तपाईँ हेर्ने साथीहरूले चाहिँ अरूलाई बुझाउन सक्नु हुँदैन। जसलाई इलिट वेबको बारेमा केही पनि थाहा छैन, म जस्ता मान्छेलाई उहाँहरूले जिन्दगीभर बुझ्छ। जतिसुकै त्यो घोटेर पानी पियाएर तपाईँको त्यो घोटेर त्यसलाई सर्बत बनाएर यो पिउन मात्रै बाँकी छ पिउनुहोस् भने पनि सम्झिन सक्दैन, बुझ्न सक्दैन।
यस्तो के गौतम दाई, यो इलिट वेब भने चाहिँ
यो चाहिँ उहाँहरू जसले इलिट वेब बुझ्नुहुन्छ उहाँहरू बिच चाहिँ निष्कर्ष एउटा निकाल्न सकिन्छ। जसरी अस्ति नै विष्णु सरले मेरो गल्ती भएको यो यहाँनिर चाहिँ मेरो मिस्टेक भएको होला भनेर भन्नुभएको थियो, त्यसरी निकाल्न सकिन्छ।
यस्तो गौतम दाई, गौतम दाई, गौतम दाई,
होइन अरूको लागि त यो चाहिँ हावै हुन्छ कि बुझिँदैन कि।
यस्तो हो कि गौतम दाई, त्यो इलिट
अब
होइन गौतम सर, यस्तो हो, इलेक्ट्रिक सिक्दाखेरि पनि मैले तपाईँको दुईचोटि मैले पढिसकेँ होइन, त्यसमा पनि तपाईँको कस्तो हुन्छ भने त्यो प्र्याक्टिसमा भर पर्छ कि कसले कसरी कस्तो किसिमले गरेको छ, माइक्रो लेभलसम्म को पुगेको छ भन्ने कुरा हुन्छ, चाहे टिचर होस् या स्टुडेन्ट होइन।
वेब भनेको चाहिँ।
त्यो गर्दाखेरि कस्तो भन्छ, मेन इररको थ्योरी सबै त्यसमा अप्लाई गर्न सकिँदैन कि सम्झिनै सकिँदैन।
यस्तो पनि हो क्या फेरि इलेट वेबको बारेमा, इलेट वेब जसले बुझेकै छैन, जसलाई नै थाहा नै छैन भने उसले त्यसको बारेमा फेरि बुझ्दैन पनि, उसले फेरि त्यसको विरोध मात्रै गरेर हुन्छ क्या। त्यो पनि हो।
अँ, त्यो चाहिँ नि हो। हाम्रो जति पनि टेक्निकलको विरोध गर्ने छन् उहाँहरूलाई टेक्निकल केही पनि थाहा नै छैन अनि सधैँ विरोध गरिरहेको हुन्छ।
मलाई
अब जसलाई थाहा
म एक दुई लाइन जोड्छु है फुटी सर है, एक दुई लाइन जोड्छु, म एक दुई लाइन जोड्छु।
त्यस्तो होइन है, कुनै पनि कुराको विरोध गरिन्छ भने ज्ञान लिनलाई पनि गरिरहेको हुन्छ क्या,
यो श्याम दाई हो कि धेरै विरोध गर्ने यार। श्याम दाईले मलाई पनि हुँदा हुँदा विरोधीमा राखिदिनु।
ज्ञान लिनलाई पनि गरिरहेको हुन्छ कि, ज्ञान लिनलाई पनि गरिरहेको हुन्छ क्या। यो होइन कि विरोध गर्यो भनेर म चाहिँ जान्ने इलिटोको मै सर्वविज्ञता भनेर आफूले नसोच्नु होला।
अँ।
होइन भने तपाईँ
एउटा
आफैले आज
आफ्नो
कुरो
आफैले बोलेको, आज आफैले बोलेको भोलि के हुन्छ भन्ने थाहा छैन होइन।
रुल काम गर्नु होला इलिट वेबको। अनि
तर हामीले चाहिँ अब बुझिदिनु पर्यो, हामी बुझिदिन्छौँ केही छैन। म पनि पढ्दैछु है।
बुझ्नको लागि एन्टी क्वेसन गर्छौँ कि क्रस क्वेसन गर्छौँ।
एकदम सबै बढी जाने
तपाईँले जे भन्नुहुन्छ त्यो हामीले चाहिँ अँ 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 भनिदिइरहनु पऱ्यो फुटुरे सर उसो भने
हो।
होइन कस्तो मैले भने बुझिनँ श्याम सर तपाईँले भनेको।
त्यो अँ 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 भन्ने चाहिँ हाम्रो दाईको दरबारमा मात्रै हो है, अरू ठाउँमा चाहिँ अँ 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 भन्नु पर्दैन।
होइन। आशय त त्यस्तै आयो नि, जसले बुझ्दैन त्यसले चाहिँ विरोध गरिरहेको हुन्छ भन्ने कुरा आयो नि।
अँ, त्यही त।
हाम्रो सुन्दरजीको फुटुरे सरको।
तपाईँ श्याम दाई, तपाईँलाई के आउँदैन? तपाईँलाई के आउँदैन?
सर यस्तो
तपाईँले अहिलेसम्म
ल तपाईँले के बुझ्नुभयो ल भन्नु ल, तपाईँले के बुझ यत्रो बेर इलिट वेबको सुनेर तपाईँले के बुझ्नुभयो ल भन्नुहोस्।
मैले त
मलाई त आउँदैन, म त श्याम दाई भन्दा नि म त तलको हो।
डीको ई चलिरहेको छ, ई सकेपछि एफ सुरु हुन्छ भन्ने थाहा छ, त्यति हो।
के सुरु हुन्छ अरे दाइ? के सुरु भएपछि चाहिँ मार्केट चल्छ?
के हुन्छ अरे दाजु, के हुन्छ अरे?
डीको ई सुरु भएको छ, ई सकेपछि एफ आउँछ, अनि एफ
ए
सक यी सकेपछि ठुलो यी आउँछ, यी आउँछ।
सकिएपछि फेरि एबाट सुरु हुन्छ।
बुढा जानु।
हो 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 हो, यो सबैभन्दा एनालाइसिस मलाई मनपर्ने कसको भने
अनि ओरेस्टो सिनारी आयो भने 2200 आउँछ अरे, ओरेस्टो सिनारीले 2200ले धान्छ त।
यार कस्तो यार, बोल्या बोले गर्नुपर्ने यार, एकछिन त बोल्न दिउँ भन्ने भावनै छैन यार, के भन्ने। ए
बोल्नु न बोल्नु खोइ त बोले।
अँ त्यही त, अब मलाई फेरि अरू बोल्दा बोल्न मन लाग्दैन। अब यसो के सर, एउटा एनालाइसिस हो मात्र भनेर बुझ्दिनँ सर। सरहरू सर हामी पनि के त भन्दाखेरि आफूले लिएको ज्ञानबाट मात्र हामी कन्फर्मेसन हुन खोजेको त हो नि, अर्को कुनै एउटा छ कि भनेर त हामी सोध्छौँ। अनि सोधी सोधी हामी अब चाहिँ फेरि उसैलाई नै अपमान अवहेलना किन गर्छौँ कि, यही म कुरा बुझ्दिनँ कि फेरि कि तिमीहरूले दिमागको मिल्छ पनि भन्ने, फेरि एकदम कार्पेट लगाएर बोलाउने, रेड कार्पेट लगाएर, अनि फेरि अनि फेरि अनि फेरि ढोकाबाट ढोकाबाट लात हानेर पठाइदिने बानी चाहिँ गर्नु भएन के।
होइन, सुन्नुहोस् न, तपाईँ कुरा रङ छ। हामीले तपाईँ रङ हुनुहुन्छ, तपाईँ रङ हुनुहुन्छ।
सर हाम्रो
यो
इलिट
जुन खालको
रुनी काम नगर्नु के।
वेबको चाहिँ
चाहिँ सही कुरा भन्नुभयो है हाम्रो सुन्दरजीले।
इलिट वेबको
हामीले सोध्छौँ, हामीले सोधेपछि उहाँले एन्सर दिनुहुन्छ, अनि उहाँले एन्सर दिएपछि फेरि हामी गाली गर्छौँ के। यो चाहिँ साह्रै नै
ल
खोइ त
हुँदैन है,
हामीलाई
साथीहरूले गरे होला नि हाम्रो
अत्याचार। यो चाहिँ बाल अधिकारै हनन भयो हेर्नुहोस्।
हामीलाई त केही फरक परेन।
समीर सर,
यहाँ तपाईँहरूले सबैभन्दा बढी मलाई त सोध्नुहुन्न, म त छैन होइन। तपाईँले सुन्नु न यार, एक मिनट दुई मिनट सिनेर के हुन्छ?
अबदेखि तपाईँलाई सोध्छु म।
म धेरै बोल्न सक्ने मान्छे होइन, तपाईँ क्रस नगर्नु न। म कति दिन कति मिनट बोल्छु ल। अब यहाँ तपाईँहरूको रुममा हेर्नु, स्वरूप सर अहिले अटाउनु भएको छैन हेर्नुहोस्। स्वरूप सरले तपाईँहरूले नबोलाइकन माथि आउनुहुन्न, तपाईँहरूले नै टिका लगाउनुहुन्छ, हरियो टिका लगाउनुहुन्छ, तपाईँले नै उहाँलाई घन्टौँ राखेर प्रश्न गर्नुहुन्छ।
किन नहटाउने स्वरूप सर? अहिलेको स्वरूप सरलाई गलत, तपाईँको गलत व्याख्या, तपाईँको इलिट जुन तपाईँले पढ्नु भएको छ त्यस्तै स्वरूप सरलाई यो हाउसले चाहिँ त्यस्तो गरेको छ भने तपाईँले गलत व्याख्या गर्नु, तपाईँ गलत हो। स्वरूप सरको एनालाइसिस फरक छ। स्वरूप सरले इलिट वे प्लस अरू मिश्रण, राजनीतिक माहौल यताउता हरेक कुरा गरेर बाहिरी भित्री गरेर चाहिँ एउटा चाहिँ विभिन्न जोडेर चाहिँ राम्रो चाहिँ एउटा चाहिँ एनालाइसिस गरिरहनु भएको हुन्छ। तपाईँले कसरी भन्न सक्नुभयो कि यहाँ स्वरूप सरको बदनाम गरेको छु तिमीहरूले, स्वरूप सरलाई मोड दिएर यो गरेको छौ भनेर? तपाईँ गलत ढङ्गले प्रस्तुति हुँदै हुनुहुन्छ है
के भयो? घटना के हो?
ल ल, मलाई प्रतिक्रिया दिन्छु है त, सुन्नुहोस्।
के अरे स्वरूपजी।
अब तपाईँले जिस्काएर के भन्नुहुन्छ, ABCD अनि ई आएपछि फेरि एफ आउनु भनिरहनुहुन्छ, किन भन्नुहुन्छ? किन भन्नुहुन्छ?
तपाईँ जस्तो मान्छेलाई विनोद सरहरूलाई जिस्काउँछु मैले, अरूलाई जिस्काउन्न मैले।
तपाईँ बोल्नुहुन्न, तपाईँ एकछिन उत्तर सुन्न चाहनुहुन्न, जवाब सुन्न चाहनुहुन्न। तपाईँ एफ, तपाईँ सबै बोल्नुहुन्छ, एफ आउँछ भनेर किन भन्नुभयो?
आइडिया चेन्ज भयो भन्ने कुरा गर्नुभएको हो क्या श्याम भाइ?
आउँछ कसले, कुन चाहिँ इलिट वेबको कुन चाहिँ सरले तपाईँलाई एफ आउँछ भनेर भनेको छ?
किन आउनु
ल भन्नुहोस्,
होइन, त्यो इलिट बोयमा
इलिट
कहिले सुन्नुभएको छ?
एप चाहिँ किन
गुरु
कसले भन्नुभएको छ?
छैन त?
मैले भन्छु,
क्वेसन त्यो पनि त हुनसक्छ नि,
कसले एफ कहाँ भनेको छ?
म भन्छु, म भन्छु,
एफ इलिट वेबमा एफ कहाँ छ?
किन छैन?
ल ल भन्नुहोस्, कहाँ छ?
म भन्छु,
ल भन्नुहोस्।
एबिसिडी हुन सक्ने एफ चाहिँ किन नआउने इलिट वेबमा?
म भन्छु के सुन्दरजी सुन्नु,
त्यो चाहिँ किन नभन्ने?
हो
तपाईँले अहिलेसम्म सुन्नुभएको छ नि इलिट वेबको जुन चार्ट निकाल्यो, आविष्कार गर्यो त्यो गुरु, त्यसको महागुरु म हो। मैले एक क्रिएसन गरिसकेँ। मैले किन
हो, त्यसरी भन्नुहोस् न। ल ठिक छ, ठिक छ, ओके, ल ओके, त्यसो भए ओके, हो ठिक छ। तपाईँ आरएन इलिट भन्दा तपाईँको उहाँको गुरुको महागुरु भयो, ल माने, धन्यवाद।
हो, मैले एक क्रिएसन गरिसकेँ।
ठिक छ, ठिक छ, ठिक छ। त्यसो भए ओ गौतम सर, ओ गौतम सर, गौतम सर, त्यसो भए यहाँ
दाइ अनि कहिले दाइ, अनि कहिले गरेको दाइ? किताबमा कहिले लेख छापिदिने किताबमा कहिले?
त्यो प्रेसमा दिएको छु गौतम सर, प्रेसमा दिएको छु, प्रेसमा दिएको छु।
विष्णु सर एकछिन बस्नु न, विष्णु प्रसाद बस्याललाई पनि उहाँले क्वेसन गर्न सुहाउँदैन र हाम्रो स्वरूप सरलाई पनि क्वेसन गर्न सुहाउँदैन, स्पेसल्ली हाम्रो राम सरले, किनभने उहाँ महागुरु भयो इलिट वेब भने आरएन इलिट।
मैले सोध्नु कहाँ सोधेको मैले हजुरहरूलाई मैले कहिले सोध्छु प्रश्न? कहाँ जान्छ
होइन,
ल
बजारमा सोधेको छु कहिले?
उहाँले क्रस क्वेसन गरेको हो क्या, प्रश्न सोधेको होइन, क्रस क्वेसन गरेको क्या,
म कहिले पनि सोध्दैन,
ल
जाँचबुझ गरेको, जाँचबुझ।
मैले प्रश्न कसैलाई पनि सोध्दैन, मैले कसैलाई पनि सोध्दैन।
जाँचेको जाँचेको श्याम दाइले यिनीहरू कतिको जान्दार छन् भनेर जाँचेको। सही हो, सही हो।
यो विष्णु सर चाहिँ होइन
मैले कसैलाई
यो जे होस्,
इलिट बोयको अरू चाहिँ केही होइन होइन, यी मात्रै हो
पनि सोध्छु बजार कहाँ जान्छ सर, कुन स्क्रिप्ट बढ्न सक्छ
यो
कि यी मात्रै,
सर, यो
बजार घटेको चाहिँ
यति बुझौँ।
स्क्रिप्ट किन मार्केटमा?
आएर कुरा सुनेपछि थाहा हुने है।
मैले कहिले सोध्छु जिन्दगीमा?
सबै लडे,
सोध्दै सोध्दैन।
सबै झगडा गरेका छन्, लडेका छन्, तात्तिएछन् भन्ने बजार चिसिएको हुन्छ। बजार तात्तियो भने यहाँ सबै चिसाउँछ।
सिसा सर, त्यहाँ मैले अघि नै
दाइ दाइ झगडा गरेको होइन दाइ, हामी साक्षात्कार गरेको, यो ज्ञानको साक्षात्कार हो दाइ।
होइन सुन्दर सर, इलोट वेबमा प्रहार गरे हो क्या, तपाईँ किन तर्सिनुहुन्छ?
ए I sir, यो अघि नै मैले थाहा पाइसकेको थिएँ, हाम्रो यो श्यामजीहरूको गेम विषय चाहिँ यहाँ टिएहरूलाई लडाएर अब चाटी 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 त्यो पानीपुरी पनि खाने होइन, सबै यो टपरी पनि खाने, यो जुक्ति मलाई थाहा भइसकेको थियो।
हजुर।
मैले च्याटमा अघि नै मैले एकदम एक घन्टा अगाडि लेखिरहेको थिएँ, आखिर लास्टमा त्यही गरेँ। हेर्नुहोस्, रेड कार्पेट ओछ्याएँ, कोल्याएँ, सिंहासनमा राखेँ, सोफामा राखेँ, चिया कफी मोमो चाउमिन के के खुवाउँछु भने, तर नखुवाइकन होइन, ल ल खुवाइकन आज म बिजी भएँ, म गएँ, अब भोलि पर्सि आउनुहोस् भनेर घरमा ताला लाएर हिँडेँ।
त्यही भएर तपाईँ माथि नआउनु भएको होला होइन? त्यही भएर तपाईँ
मैले त्यो पहिल्यै बुझेको थिएँ।
त्यही भएर सर्किट सर किन तल बसेर सुन्दै हुनुहुन्छ टेक्निकलको कुरा हुँदा भन्ने।
त्यस कारणले गर्दाखेरि म आउँदिनँ कुनै पनि घरमा कुनै पनि समूहमा यदि अपमान हुन सङ्केत छ भने त्यसमा त म एक सेकेन्ड पनि बस्दिनँ। मलाई थाहा थियो के।
होइन, यो इलोट वेब र इलोट वेबका विरोधीहरू हुन् के दाइ? एबिसिडिएफजिएच भन्छन्, कहिले जेड छैन भन्छन्, 1 2 3 4 किन 5 10सम्म पुग्यो कि नाइनसम्म पुग्यो भन्छन्।
ए यार,
यिनीहरू नै आयुष, यिनीहरू आफै लड्छन् त,
ए यार,
जिस्काउँछन् के दाइ, जिस्क्या हो क्या।
काँडा नाप्छन्, काँडा नाप्छन्, यिनीहरू आफै लड्छन्, हामी के गरौँ त?
ए अब हेर्नुहोस् यहाँ यिनीहरूमा उत्रिन्छ, कहिले हजुरहरू, कहिले तपाईँहरू, कहिले यिनीहरू, अहिले तँहरू पनि आउँछ हेर्नुहोस्। अनि साथीहरू मेरो पनि भन्छन् फेरि, हेर फेरि।
त्यो तहरू चाहिँ आउनु है, तहरू चाहिँ आउनु है सुन्दरजी,
सरहरू सरहरू सरहरू, यो इलिट वेब भनेको
एकमत छैन के दाइ तपाईँकोमा, त्यो रियालिटी
त्यसरी नबोलौँ,
करोडौँमा बिक्ने पेन्टिङ जस्तै हो
कुरा गर्नुभएको हो श्याम दाइले पनि।
यो त्यसरी नबोलौँ है।
बुझ्नेलाई।
तपाईँहरूले आफ्नो ढङ्गले नाप्नुहुन्छ।
करोडौँ फिसमा पुग्छ।
हेर्नुहोस्, एउटा थ्योरिकल तरिकाले तपाईँहरूको नापेर चाहिँ कुनै एनालाइसिस छैन नेपालमा है, बाहिर होला। तपाईँहरूको इलिट वेबको चाहिँ म चाहिँ एकदम चाहिँ जेन्युन मान्छे हो भन्ने मान्छेहरूको त्यो बित्ता हात बित्ता नाप्ने तरिकाहरू फरक छ, आफ्नो एनालाइसिस छ। त्यही भएर हामी कन्फ्युजन छौँ। तपाईँहरू एकताबद्ध भएर आउनुहोस्, प्रेडिक्सन मिलाउनुहोस्, हामी मान्छौँ, होइन भने हामी मान्दैनौँ। सिधा कुरा।
ए सर, राम सर, यो एकताबद्ध हुने कुरा पनि आएन। यो आफ्नो आफ्नो एनालाइसिस चाहिँ हुन्छ, आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो आफ्नो एनालाइसिस हुन्छ, अनेक कोणबाट हुन्छ।
त्यसरी हुन्छ। 219मा ट्रेड भएको सेयर चाहिँ 216मा गयो भनेर हुन्छ?
अनि तपाईँलाई सुन्नु न यार, एकछिन सुन्नु, तपाईँलाई थाहा छँदैछ।
मानिदिनु पर्ने हामीले मानिदिनु पर्ने। 216मा कुनै स्टक ट्रेडिङ भएको छ भने 218मा गएर नापेर चाहिँ कसले एनालाइसिस गर्दैन, हामी मान्दिने?
तपाईँलाई अनि तपाईँलाई अरूलाई तपाईँले तलब दिनुभएको छ, अरूले तपाईँलाई एकदम ठ्याक ठ्याक मिलाई मिलाई तपाईँलाई चाहिँ इन्ट्री र एक्जिट पोइन्ट दिनुपर्ने।
के कुरा गर्नु? नआउनु न, नबोल्नु न, नबोल्नु न, नबोल्नु न, किन डिस्कसन गर्नुहुन्छ?
अनि यहाँ क्लब किन तपाईँ किन बोल्ने त? तपाईँ किन बोल्ने? तपाईँ चाहिँ को हो यो क्लब हाउसको तपाईँ चाहिँ को?
हामी तपाईँहरूको कुरा नबुझाएर बोले हो।
तपाईँ चाहिँ बोल्ने, हामी चाहिँ नबोल्ने किन त?
तपाईँहरूको कुरा नबुझाएर बोले हो।
तपाईँ सुन्नु न,
तपाईँहरूको कुरा नबुझाएर बोले हो। तपाईँको गुरुले एकातिर नाप्ने, तपाईँहरूले एकातिर नाप्ने।
बोल्नु बोल्नु, सब बोल्नु यार, सब एकैचोटि बोल्नु, सबै एकैचोटि बोलेपछि अनि के सिक्ने, कसैले सुन्दैन।
तपाईँ मात्र बोल्न पाउने क्लब हाउसको के क्लब हाउस तपाईँको यो के अरे ठेक्का हो?
क्रमै क्रममा बोल्नु न, वान
होइन होइन
हामी बोल्न
लौ
बाई वान
नपाउने?
होइन
बोल्नु यार,
मेट गर्ने बेला
होइन, म ठेकदार
कसैले एकैचोटि
आयो, लौ
होइन है,
बोल्नु।
मेट गर्ने
ए
ठेकदार होइन है,
बेला आयो।
तपाईँले बोलाएर चाहिँ सोध्ने होइन, अनि तपाईँ मात्र बोल्न पाउने, तपाईँ बोल्न नबोल्ने भने को तपाईँ हो?
सुन्दरजी। मैले सोध्दैन है, मैले चाहिँ सोध्दैन।
ठोक्ने ठोक्ने, कसैलाई नसोध्ने,
साथीहरू साथीहरू प्लिज,
तपाईँको
ठोक्ने।
वान बाई
लागि पनि भने होइन।
मैले
वान बोल्नु न।
यहाँ सुन्नु, तपाईँले यो यहाँ तपाईँले कसले यो माथि मलाई मैले ह्यान्ड रेज गरेपछि बोलाएको कसलाई उहाँलाई भन्नुहोस्, तपाईँले किन बोलाएको भनेर पहिला उहाँलाई भन्नुहोस्, अनि तपाईँ
वान बाई वान बोल्नु।
ठोक्ने ठोक्ने, कसैलाई नसोध्ने।
बोल्न पाउने नपाउने कुरा गर्नुहोस्।
श्याम दाई मोटो झार्दैला है सर्किट सर, अलि बिस्तारै बोल्नु।
बुझ्नुभयो सामजी? तपाईँले हो झार्दै केही फरक पर्दैन। यस्ता सिएचका हाउसहरू हामी कति क्रिएट गर्छौँ त? हामी पनि
हो
हजुर हजुर, ठिक
खोल्छौँ के,
हो
छ के, ठिक छ सर, सब
हामी पनि
हजार
ठिक छ,
खोल्छौँ,
थरी हुन्छ सुन्दरजी तपाईँको।
ठिक छ, ठिक छ।
हामी पनि खोल्छौँ।
झार्नु पनि पाइन्छ, जान पनि
त्यहाँ आउँदाखेरि मुसा
यस्ता
पाइन्छ,
जस्तो भएर
खोला होला
आउनु पनि
आउने,
मान्छे होला नि, आउला नि,
पाइन्छ।
सुन न, त्यहाँ आउँदाखेरि चाहिँ मुसा जस्तो भएर आउने, अनि त्यसपछि इलिट वेबको त म त एकदम भक्त हो, म टेक्निकलको विरोधी होइन भने अनि आफ्नो
आउने कुरा। ल भन्नु त भन्नु, हजुरले भन्नु, हजुरले भन्नु नेपालको मार्केट के चाहिँ
ए सरहरू सरहरू, यो कुनै पनि वेबले काम
ए बाबा,
त्यो चलेको थियो त?
गर्दैन, वेबमै लेखेको लिमिटेसन सरहरूले बुझ्नुभयो कि बुझ्नु भएन?
हजुरले जानेको मान्छेले कहाँ कहाँबाट काउन्टिङ गर्नु, तपाईँहरूको बिचमा मतभेद छ त हामी कसरी बिलिभ गरौँ के?
वेब।
अनि आफू मात्र बोल्ने अरू बोल्न नपाउने भएपछि तिम्रो अगाडि किन बोल्ने? तपाईँको अगाडि किन बोल्ने?
ठिक छ, ठिक छ कि नबोल्नु त।
किन बोल्नु पर्ने हामीले?